फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, आजको भिडियो अति नै महत्त्वपूर्ण रहनेछ, किनभने नेपाल_प्रहरी_जवान को महत्त्वपूर्ण_प्रश्नहरु म यस भिडियोमा लिएर उपस्थित भएछु। यदि तपाईहरूको पनि नेपाल_प्रहरी_जवान मन पर्छ भने तपाईहरू भिडियोलाई अन्तिम समय हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै यस्तै महत्त्वपूर्ण प्रश्नहरू लिएर म आफ्नो युट्युब च्यानल डिएनके जब्स अपडेटमा उपस्थित भइरहन्छु। साथीहरू, जसलाई नेपाल_प्रहरी_जवान मन पर्छ भने भिडियोलाई अन्तिम समय हेर्नु। ल साथीहरू, म आजको भिडियो स्टार्ट गर्न गइरहेछु। एक नम्बरमा यहाँ साथीहरू, प्रथम विश्वयुद्धको समयमा नेपालको प्रधानमन्त्री को थिए? ध्यान दिएर सुन्नु साथीहरू, प्रथम विश्वयुद्धको समयमा नेपालको प्रधानमन्त्री को थिए? यसको अप्सनमा दिएछ साथीहरू, क नम्बरमा साथीहरू पद्म शमशेर, ख नम्बरमा साथीहरू चन्द्र शमशेर, ग नम्बरमा भीम शमशेर, घ नम्बरमा जुद्ध शमशेर। र एक नम्बरको राइट एन्सर साथीहरू अप्सन ख चन्द्र शमशेर। प्रथम विश्वयुद्धको समयमा नेपालको प्रधानमन्त्री चन्द्र शमशेर थिए। अब दुई नम्बरमा हेर्नु साथीहरू, पशुपतिनाथ मन्दिरको निर्माण कसले गरेका हुन्? यहाँ हुन् हुन्छ साथीहरू, यहाँ हेर्नु साथीहरू, यहाँ हुन् हुन्छ। यहाँ दुई नम्बरमा हेर्नु साथीहरू, पशुपतिनाथ मन्दिरको निर्माण कसले गरेका हुन्? यहाँ साथीहरू अप्सनमा दिएछ क नम्बरमा आनन्ददेव, ख नम्बरमा प्रचण्डदेव, ग नम्बरमा वीर शमशेर, घ नम्बरमा भीम शमशेर। दुई नम्बरको राइट एन्सर साथीहरू ख को, यहाँ साथीहरू दुई नम्बरको राइट एन्सर ख हो साथीहरू, प्रचण्डदेव। पशुपतिनाथ मन्दिरको निर्माण कसले गरेको हुन् त? प्रचण्डदेवले गरेका हुन्। अब यहाँ साथीहरू तिन नम्बरमा हेर्नु साथीहरू, यहाँ साथीहरू तिन नम्बरमा हेर्नु, तिन नम्बरमा हेर्नु साथीहरू, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालमा हाल कति जात जाति रहेका छन्? यहाँ तिन नम्बरमा हेर्नु साथीहरू, ध्यान दिएर सुन्नु साथीहरू, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालमा हाल कति जात जाति रहेका छन्? यसको अप्सनमा दिएछ साथीहरू, क नम्बरमा 121, ख नम्बरमा 122, ग नम्बरमा 123, घ नम्बरमा 124। तिन नम्बरको राइट एन्सर साथीहरू 124। 2078 सालको जनगणना अनुसार नेपालमा हाल कति जात जाति रहेका छन् त? 124। अब चार नम्बरमा हेर्नु साथीहरू, यहाँ नेपालको संविधान 2072मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? यहाँ साथीहरू चार नम्बरमा ध्यान दिएर सुन्नु साथीहरू तपाईँहरू, यहाँ चार नम्बरको नेपालको संविधान 2072मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? यसको अप्सनमा दिएछ साथीहरू, क नम्बरमा 31वटा, ख नम्बरमा 32वटा, ग नम्बरमा 33वटा, घ नम्बरमा 34वटा। यसको राइट एन्सर साथीहरू अप्सन क 31वटा। नेपालको संविधान 2072मा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ साथीहरू। अब साथीहरू पाँच नम्बरमा हेर्नु साथीहरू, नेपाल प्रहरीले वर्षमा कति दिन घर बिदा पाउँछन्? यहाँ हेर्नु साथीहरू, नेपाल प्रहरीले वर्षमा कति दिन घर बिदा पाउँछन्? यसको अप्सनमा दिएछ साथीहरू, क नम्बरमा 20 दिन, ख नम्बरमा 25 दिन, ग नम्बरमा 30 दिन, घ नम्बरमा 35 दिन। र यसको राइट एन्सर साथीहरू अप्सन ग 30 दिन। नेपाल प्रहरीले वर्षमा 30 दिन घर बिदा पाउँछन्। यहाँ छ साथीहरू, अब 6 नम्बरमा हेर्नु साथीहरू, काबुल कुन देशको राजधानीको नाम हो? यहाँ हेर्नु साथीहरू, तपाईँहरू ध्यान दिएर सुन्नु साथीहरू, काबुल कुन देशको राजधानीको नाम हो? यसको अप्सनमा दिएछ साथीहरू, क नम्बरमा भुटान, ख नम्बरमा बङ्गलादेश, ग नम्बरमा पाकिस्तान, घ नम्बरमा अफगानिस्तान। यसको राइट एन्सर साथीहरू अफगानिस्तान। काबुल कुन देशको राजधानीको नाम हो त? अफगानिस्तान। अब 7 नम्बरमा हेर्नु साथीहरू, हेर्नु 7 नम्बरमा, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्? यहाँ 7 नम्बरमा हेर्नु साथीहरू, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देश रहेका छन्? यसको अप्सनमा दिएछ साथीहरू, क नम्बरमा 10, ख नम्बरमा 12, ग नम्बरमा 14, घ नम्बरमा 16। यसको राइट एन्सर साथीहरू अप्सन ख 12। एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन् त? 12वटा। अब 8 नम्बरमा हेर्नु साथीहरू, यहाँ 8 नम्बरमा मरुभूमिको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? हेर्नु यहाँ साथीहरू, मरुभूमिको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा मुस्ताङ, ख नम्बरमा बागलुङ, ग नम्बरमा तनहुँ, घ नम्बरमा मनाङ। यसको राइट एन्सर साथीहरू अप्सन क मुस्ताङ। मरुभूमिको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ त? मुस्ताङ जिल्लालाई चिनिन्छ। अब साथीहरू 9 नम्बरमा हेर्नु साथीहरू, यहाँ 9 नम्बरमा हेर्नु साथीहरू, अब दुई ताराले प्रहरी सेवामा कुन पदलाई चिनिन्छ? यहाँ हेर्नु साथीहरू 9 नम्बरमा दुई ताराले प्रहरी सेवामा कुन पदलाई चिनिन्छ? यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा प्रहरी जवान, ख नम्बरमा प्रहरी सहायक निरीक्षक, ग नम्बरमा प्रहरी नायब निरीक्षक, घ नम्बरमा प्रहरी निरीक्षक। 9 नम्बरको राइट एन्सर साथीहरू अप्सन ग प्रहरी नायब निरीक्षक। दुई ताराले प्रहरी सेवामा कुन पदलाई चिनिन्छ त? कुन पदलाई चिनिन्छ त? प्रहरी नायब निरीक्षक पदलाई चिनिन्छ। अब 10 नम्बरमा साथीहरू, नेपालमा हाल पहाडी जिल्लाको सङ्ख्या कति रहेका छ? नेपालमा हाल पहाडी जिल्लाको सङ्ख्या कति रहेको? यहाँ साथीहरू यहाँ हेर्नु साथी, यहाँ हुन्छ रहेको छ, यहाँ हुन्छ रहेको साथीहरू, यहाँ मलाई मिस्टेक भयो लेख्नमा साथीहरू, यहाँ रहेको हुन्छ, रहेको छ। नेपालमा पहाडी जिल्लाको सङ्ख्या कति रहेको छ? यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा 27वटा, ख नम्बरमा 28वटा, ग नम्बरमा 29वटा, घ नम्बरमा 30वटा। र यसको राइट एन्सर साथीहरू अप्सन ख 28वटा। नेपालमा हाल पहाडी जिल्लाको सङ्ख्या कति छ त? 28वटा छ। अब यहाँ साथीहरू 11 नम्बरमा लागो साथीहरू, नेपालको प्रथम प्रमाणित राजा कसलाई मानिन्छ? हेर्नु यहाँ साथीहरू 11 नम्बरमा नेपालको प्रथम प्रमाणित राजा कसलाई मानिन्छ? यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा रामदेव, ख नम्बरमा धर्मदेव, ग नम्बरमा आदिदेव, घ नम्बरमा मानदेव। 11 नम्बरको राइट एन्सर साथीहरू अप्सन घ मानदेव। अब साथीहरू 12 नम्बरमा के छ यहाँ हेर्नु साथीहरू, प्रहरी प्रधान कार्यालय कुन स्थानमा रहेको छ? 12 नम्बरको हेर्नु साथीहरू, यहाँ 12 नम्बरको प्रहरी प्रधान कार्यालय कुन स्थानमा रहेको छ? यसको अप्सन साथीहरू क नम्बरमा नक्साल, ख नम्बरमा वीरगञ्ज, ग नम्बरमा विराटनगर, घ नम्बरमा पोखरा। यसको राइट एन्सर साथीहरू अप्सन क नक्साल काठमाडौँ। अब साथीहरू यहाँ 13 नम्बरमा हेर्नु साथीहरू, यहाँ 13 नम्बरमा नेपालमा हाल नगरपालिकाको सङ्ख्या कति रहेको छ? यहाँ हेर्नु साथीहरू 13 नम्बरमा नेपालमा हाल नगरपालिकाको सङ्ख्या कति रहेको छ? यसको अप्सनमा दिएछ साथीहरू 270 क नम्बरमा, ख नम्बरमा 275, ग नम्बरमा 276, घ नम्बरमा 277। र यसको राइट एन्सर साथीहरू अप्सन ग 276। नेपालमा हाल नगरपालिकाको सङ्ख्या 277 रहेको छ, 276 रहेको छ, 276 छ साथीहरू, यहाँ हेर्नु 276 रहेको छ। 14 नम्बरमा हेर्नु साथीहरू, नेपालमा कति प्रकारका हावापानी पाइन्छ? साथीहरू यहाँ 14 नम्बरमा हेर्नु, नेपालमा कति प्रकारको हावापानी पाइन्छ? यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा 5 प्रकारको, ख नम्बरमा 6 प्रकारको, ग नम्बरमा 7 प्रकारको, घ नम्बरमा 8 प्रकारको। 14 नम्बरको राइट एन्सर साथीहरू अप्सन क। यहाँ साथीहरू नेपालमा कति प्रकारको हावापानी पाइन्छ त? 5 प्रकारको। अब लास्ट क्वेसन साथीहरू, अन्तिम प्रश्न 15 नम्बरमा, सविता राजभण्डारी कुन खेलसँग सम्बन्धित छ? यहाँ हेर्नु साथीहरू 15 नम्बर लास्ट क्वेसनमा सविता राजभण्डारी कुन खेलसँग सम्बन्धित छ? यसको अप्सनमा दिएछ साथीहरू क नम्बरमा क्रिकेट, ख नम्बरमा फुटबल, ग नम्बरमा भलिबल, घ नम्बरमा कराते। यसको राइट एन्सर साथीहरू अप्सन ख फुटबल। 15 नम्बरको अप्सन ख फुटबल। साथीहरू, आजको भिडियोमा यति नै। यदि तपाईहरूको यो भिडियो मन पर्यो भने एउटा कमेन्ट गरिदिनु र च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण भिडियो लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। ल साथीहरू, आजको लागि यति नै, धन्यवाद।